नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ भर्खर भर्खरै हो, भर्खर स्टार्ट गरिराखेको छु। मलाई मेरो अर्को युट्युब च्यानल थियो, तर त्यो चाहिँ केही कारणवश स्टप भयो र मैले त्यसलाई चाहिँ फेरि ग्रो गर्न सकिनँ। मतलब त्यो च्यानलको पासवर्डै मैले भुलेँ कि, अनि त्यसलाई रिकभर गर्न पनि सकिनँ। अनि त्यसपछि स्टप भएको थियो र फेरि स्टार्ट गरेको छु। तपाईँहरूले फेरि पनि साथ दिनुहुन्छ होला भन्ने मलाई लागेको छ र आशा राख्दछु। अनि तपाईँहरू सम्पूर्णले मलाई साथ दिनुहोला। अनि आज चाहिँ हामी सम्धी ढोगतर्फ गइरहेका छौँ बहिनी ज्वाइँको तर्फबाट। र बहिनी ज्वाइँको चाहिँ सम्धी ढोग भइसकेको छैन। हाम्रो लिम्बूको चाहिँ बिहे भइसकेपछि पनि पछि सम्धी ढोग गर्न पनि मिल्छ। अनि त्यसपछि हामी चाहिँ त्यसकै कार्यमा सम्पन्न गर्नको लागि गइरहेका छौँ। अनि यसरी गए गाउँमा चाहिँ अर्कै किसिमको रमाइलो हुने के, अनि यो हरियाली अनि खेतबारीदेखि लिएर सबै यति राम्रो देखिन्छ। अनि यो चाहिँ अब बहिनीको घर जाने बाटो, अनि यही यसरी नै जुरिराखेको थियो। अनि हामी चाहिँ यसरी नै गइरहेका छौँ। अनि गाउँको यो भाइब्स चाहिँ अर्कै हुन्छ नि त, अनि एकदमै रमाइलो हरियाली, अनि यो कुराहरूले चाहिँ मलाई एकदमै उयो गर्छ। अनि यो चाहिँ बहिनीको घर पुग्ने बेलामा हो। अनि बहिनीले यसरी सामानहरू पनि रेडी पारेर ल्याइसकेको छ। अनि अब चाहिँ अब सबै समापन गर्नको लागि चाहिँ तयारी गरिरहेका छौँ। अनि अब बिहे गरिसकेपछि एउटा कर्मकाण्ड हुन्छ, त्यो कर्मकाण्डको हरेक विधिहरू हुँदो रहेछ। अनि सम्धी ढोगको लागि तयारी भइरहेको छ। अनि हामी चाहिँ यसरी गरिरहेका छौँ। अब आमा बुवाहरूको आफ्नै अब मुन्दुमहरू हुन्छ, विधिहरू हुन्छ होइन। तर पनि कतिपय कुराहरूमा चाहिँ असजिलो भयो भने पनि त्यो कुरालाई एक्सेप्ट गरेर चाहिँ सजिलो बनाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ गफ गर्दै हुनुहुन्छ, पाँच तरेको पाँच बोली अरे, छ तरेको छ बोली अरे, 13 थुमेको 13 बोली अरे, छत्तिसेको 36 बोली, के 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 भनेर भनिरहनु भएको छ। अनि त्यसपछि मलाई चाहिँ यस्तो टुक्काहरू भन्नै आउँदैन हो। हाम्रो आमालाई चाहिँ फेरि एकदमै धेरै आउँछ यस्तो कुराहरू हो। अनि त्यसपछि अब चाहिँ अब सम्धी सम्धिनी पुरा ढोग भइरहेको छ, ड्याङ्की ड्याङ हो। अनि यो विधि हो, अब हामीले हाम्रो कर्मकाण्डमा यो रितहरू पुर्याउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ बिहे पछाडि पनि यसरी सम्धी ढोग गर्न मिल्छ। अनि यसरी खासमा यो चिनोहरू पनि हाम्रो चाहिँ दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, आफ्नो मर्जी हो। एउटा फुलले मात्रै ढोग्दाखेरि पनि हुन्छ हाम्रोमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि यो विधिलाई चाहिँ समापन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सम्धी ढोगहरू भइसकेपछि अब चाहिँ अब मामाले ढोग्नु हुँदैछ। अब उहाँ चाहिँ अब मामा हुनुहुन्छ, मामाले ढोग्दै हुनुहुन्छ, ज्वाइँको मामा। अनि त्यसपछि त्यस्तै गरी अब सम्धी सम्धिनीको, अनि उहाँ चाहिँ सोल्टिनी, ठुलो सोल्टिनी हुनुहुन्छ, ज्वाइँले पनि ढोग्दै हुनुहुन्छ है। अब आजदेखि चाहिँ झन् नजिक, नाता त पहिलेदेखि जोडिए पनि आजदेखि अझै विधिवत रूपमा चाहिँ भइरहेको छ। अनि बहिनीलाई मैले तर म पनि ढोग्नु र भनेर भनिराखेको छु। अनि मेरो च्यानललाई तपाईँहरूलाई मनपर्छ यदि भने कान्छी सोल्टिनी पनि ढोग्दै हुनुहुन्छ हो। अनि त्यसपछि साथ दिनुहोला, सपोर्ट दिनुहोला।